दिलबहादुर रम्तेलको स्मृति पारेर र शहीद सप्ताह भनेर हामीले हिजो जनयुद्धकै बेलामा स्थापित गरेको शहीद सप्ताहको पहिलो दिन र अनि अन्तिम दिन हामीले झापा विद्रोहको क्रममा सुखानीमा मारिएका शहीदहरू 21 गते यसलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गर्दै आएका थियौँ। आज यो पहिलो दिन पारेर यो कार्यक्रम राखेकोमा म आयोजक साथीहरूलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आज एकैसाथ तपाईहरूले दिलबहादुर रम्तेलको स्मृतिको दिन पारेर यस बारपाक सुलीकोट गाउँपालिकाको कार्यालय भवनको शिलान्यास, दिलबहादुर रम्तेल स्मृति पार्कको शिलान्यास र अहिले यो विद्यालय भवनको उद्घाटन एकैसाथ गर्ने र यो कार्यक्रम आयोजना गर्ने काम तपाईहरूले जसरी गर्नुभएको छ, यो मेरो दृष्टिमा निकै प्रशंसनीय छ। त्यसकारण म आयोजक साथीहरूलाई फेरि एकचोटि विशेष धन्यवाद भन्न चाहन्छु। यो गाउँपालिका नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा अग्रणी भूमिका खेलेको, जनयुद्धमा अग्रणी भूमिका खेलेको गाउँपालिका हो। त्यस अर्थमा पनि यो ऐतिहासिक महत्त्वको छ। यसको त्यस अर्थमा पनि ऐतिहासिक महत्त्वको छ भने यसले विनाशकारी भूकम्पको केन्द्रबिन्दुका रूपमा जो क्षति बिहोर्यो त्यस दृष्टिले पनि यो अविस्मरणीय छ। र साथसाथै फेरि सिँगै नेपाललाई परिचय गराउने र संसारलाई परिचय गराउने जिल्लाको रूपमा गोर्खा जसरी स्थापित छ त्यसभित्र पनि यो बारपाक सुलीकोट गाउँपालिकाको विशिष्ट महत्त्व छ। त्यस अर्थमा आज शहीद सप्ताहको पहिलो दिन दिलबहादुर रम्तेलको स्मृति सभाको सन्दर्भ पारेर मलाई यो ठाउँमा दिलबहादुर रम्तेलकै गाउँमा उनले पढेको स्कुल वरिपरि ल्याएर स्मृति पार्क उद्घाटन गराउने र यी यावत शिलान्यासहरू गराउने, के अरे शिलान्यास गराउने जो काम गर्नुभएको छ त्यो मेरो लागि पनि अर्थपूर्ण छ। मेरो लागि पनि एउटा नयाँ ऊर्जा प्राप्त गरेको मैले महसुस गरेको छु। तपाईहरूसँग सबैसँग भेटघाट गर्ने, सबै शहीद परिवारहरूलाई फेरि एकचोटि सम्मान गर्ने, बेपत्ता योद्धाका परिवारलाई सम्मान गर्ने, दिलबहादुर रम्तेल त जनयुद्धको पहिलो शहीदका रूपमा देशभरि पनि आज उहाँको श्रद्धाञ्जली कार्यक्रम भइराखेको छ। र फेरि यही जिल्ला जहाँ जनयुद्धको कालमा पार्टीको सबैभन्दा उच्च ओहदामा पुगेका कमरेड सुरेश वाग्ले बासुको शहीद भएको जिल्ला पनि यही पर्यो। र यसमा पनि यो ताकुकोटको यो सूर्यज्योति माध्यमिक विद्यालयमा अध्यापन गर्ने र अध्ययन गर्ने, पढेका पनि र पढाएका पनि थुप्रै योद्धाहरूले शहादत प्राप्त गर्नुभएको छ। म सबैको नाम त सायद लिन अप्ठ्यारो होला, तैपनि म एकजना होनहार योद्धा कमरेड आशा काजी श्रेष्ठ, जनयुद्धका एकजना कमान्डर प्रेम ढकाल, कमरेड कमला भट्ट जो अहिले अध्यक्षको आसनमा हुनुहुन्छ, विष्णु भट्ट उहाँको बहिनी, हाम्रो पार्टीको एकजना होनहार महिला योद्धा, अनि कौशल्या गुरुङ, कृष्ण गुरुङ, विमला भट्ट र यसै विद्यालयमा अध्यापन गर्ने गुणनिधि देवकोटा, इन्द्रा थापा लगायतका ती महान शहीदहरूलाई म विशेष रूपले सम्मान पनि गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु, उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका यहाँ उपस्थित हुनुहोला धेरैजसो परिवारहरू, तपाईहरूप्रति पनि म विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। यसरी शहीद र बेपत्ता योद्धाहरूको सङ्ख्या र गुण गुणको हिसाबले पनि सामान्य मान्छे शहीद भएको छैनन् यो गाउँपालिकामा। धेरै विशिष्ट क्षमता भएका, गुण भएका, जनताका असाध्यै राम्रा छोराछोरीहरूले बलिदान गरेका छन्। तिनीहरूमध्ये धेरैजसो यो विद्यालयमा पढ्थे, कतिले पढाउँदा पढाउँदै भूमिगत भएर जनयुद्धमा होमिने काम भयो। यस अर्थमा पनि यो गाउँपालिका एउटा ऐतिहासिक गाउँपालिकाको रूपमा छ र आज म यही दिन तपाईहरुको अगाडि उभिएर फेरि एकचोटि शहीदहरूको सपना साकार पार्न निरन्तर अगाडि बढिराख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो संकल्प व्यक्त गर्न चाहन्छु। शहीदहरूले देखेको, बेपत्ता योद्धाहरूले देखेको सपनालाई, उहाँहरूको उठाएको झन्डालाई झुक्न नदिने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। गोर्खा जिल्ला आफै नेपालको इतिहासमा, नेपाल राष्ट्र निर्माणमा एउटा अग्रणी भूमिका खेलेको ऐतिहासिक जिल्ला हो। गोर्खाकै नामबाट संसारभरि नेपाल परिचित पनि भयो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनामा पनि गोर्खाको अग्रणी नै भूमिका रह्यो। मैले धेरै पटक भनेको छु, गोर्खा जिल्ला हामीले विद्रोहको सुरुवात गर्ने आधार जिल्ला थियो यो। म भूमिगत रूपमा पार्टीको हेडक्वार्टर यही गोर्खामै थियो र म यहीँ थिएँ। जनयुद्धको सम्पूर्ण तयारी यहीँ गरियो। यही पलतिर सिरान चोकमा हामीले पहिलो सैनिक तालिम हामीले त्यहाँ लियौँ। पहिलो हतियार सङ्कलन पनि हामीले यहीँ गरेको हो र यस अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको महान यात्रामा पनि गोर्खा जिल्लाको अग्रणी भूमिका रह्यो। मैले अघि भने पहिलो शहीद पनि गोर्खामै भयो, सबभन्दा माथिल्लो स्तरको शहीद पनि गोर्खाले नै जन्मायो र निकै प्रतिकूल स्थितिमा पनि हाम्रो पार्टीलाई विजयी गराउनेमा पनि गोर्खा जिल्ला अग्रणी नै रह्यो। किनकि 70 को निर्वाचनसम्म आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएर आउँदा पार्टी विभाजित भयो, तपाईँ हामीलाई थाहा छ, त्यो दुःखद घटना थियो। तर त्यति बेला पनि सबै क्षेत्रमा पार्टीकै पक्षमा जनमत उर्लिएर आयो, त्यो गोर्खा जिल्ला नै थियो। यस अर्थमा गोर्खा हाम्रो लागि एउटा ऐतिहासिक, अविस्मरणीय र दूरगामी राजनीतिक महत्त्व राख्ने जिल्लाको रूपमा परिचित छ। अहिले केही समय यता तपाईँ हामीलाई थाहा छ, नेपालको राजनीति नितान्त नयाँ प्रक्रियातिर, नयाँ चरणतिर अगाडि बढ्दैछ। हामीले गरेको महान जनयुद्ध र अनि त्यसका आधारमा संयुक्त रूपले अगाडि बढाइएको ऐतिहासिक जनआन्दोलन समेतको बलमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। एउटा राष्ट्रको जीवनमा यो पटक पटक घोषणा हुने कुरा होइन। अनि संविधान सभाको निर्वाचन भएर 7 सालदेखि राजनीतिक पार्टी र आन्दोलनमा भन्न थालिएको हो, तर त्यो कहिल्यै सम्पन्न हुन सकेको थिएन। त्यही जनयुद्ध र जनआन्दोलनको बलमा पहिलो पटक नेपालमा संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनबाट नै संविधान पनि बन्यो। र त्यो संविधानमा अघि नै कमरेड नारायण काजी श्रेष्ठले संक्षिप्त भए पनि मुख्य चुरो कुरा उहाँले राखिसक्नु भएको छ। त्यसमा थुप्रै मौलिक अधिकारहरूको व्यवस्था गरिएको छ र कानुनी व्यवस्था गरिएका छन्। त्यस्तो संविधान बन्यो। संविधान मात्रै बनेन, फेरि यो कार्यान्वयन होला कि नहोला, त्यसअनुसार निर्वाचन होला कि नहोला, नेपालको राष्ट्र एकताबद्ध रहेर सुदृढ ढङ्गले अगाडि बढ्ला कि नबढ्ला, मधेस, पहाड, हिमाल सबैतिरका जनताहरूमा एकता बनिराख्ला कि या उनीहरूमा विभाजन आउला भन्ने जस्ता निकै गम्भीर र पेचिला प्रश्नहरू थिए। हामीले ती सबैको सामना गर्यौँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले धेरै लामोसँग भन्ने त समय छैन, तर धेरै अप्ठ्यारा थिए। जनयुद्धमा जसरी घेराहरू हुन्थे र हामीले घेरा तोड्ने कोसिस गर्थ्यौँ, हामीले ठुल्ठुला बलिदानका कीर्तिमानहरू कायम गर्दै घेरा तोड्दै अगाडि बढ्दै राजनीतिलाई आफ्नो पहल कदमीमा लिने कोसिस गर्थ्यौँ। त्यस्तै यो संविधान सभाबाट संविधान बनाउने बेलामा पनि थुप्रै घेराहरू थिए र ती घेरा तोड्नको निम्ति धेरै मेहनत हामीले गर्नु परेको थियो, धेरै पसिना बगाउनु परेको थियो भने मधेसलाई, पहाडलाई, हिमाललाई एकताबद्ध राखेर देशलाई निर्वाचनतिर लैजाने र नयाँ राजनीतिक परिस्थिति बनाउन पनि हामी धेरै दबावहरू, धेरै अप्ठ्याराहरू, धेरै किसिमका घेराबन्दीहरू थिए। मैले अहिले ती सबैलाई स्मरण गरेर तपाईसँग व्याख्या गर्न सम्भव छैन। म यति यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो पनि भिन्न रूपको जनयुद्धै ठान्छु म चाहिँ। अहिले पनि भिन्न रूपको हतियारको युद्ध छैन, तर राजनीतिक युद्ध चाहिँ त्यो जनयुद्धको भन्दा कम चुनौतीपूर्ण, कम जटिल छैन। र हिजो जनयुद्धमा अलि बढी हतियार लिएर हाम्रा लडाकुहरू, हाम्रा योद्धाहरू, हाम्रा जनमुक्ति सेनाहरू लड्थे। अहिले हतियार लिएर त हामी लड्दैनौँ, शान्तिपूर्ण ढङ्गले लड्छौँ, तर लडाइँको केन्द्रबिन्दु हेडक्वार्टर नै हुँदो रहेछ, हेडक्वार्टर नै। अहिले हाम्रा हिजो लडाकुहरूको घेरामा उनीहरूको सुरक्षा पङ्क्तिभित्र म हुन्थेँ, अहिले म उनीहरूको सुरक्षा पङ्क्तिमा त छैन, राज्यको सुरक्षा पङ्क्तिभित्र छु। तर लडाइँ चाहिँ मेरो लागि चाहिँ त्यो बेलाभन्दा अहिले झन गाह्रो, झन जटिल, झन अप्ठ्यारो भएको मैले महसुस गर्छु। यति कुरा भने म तपाईँ सम्पूर्ण यस ऐतिहासिक गाउँपालिकाका जनसमुदायसँग म तपाईँहरूसँग साट्न चाहेको छु मैले। र ती घेरा अहिलेसम्म हामीले तोड्यौँ। जसरी जनयुद्धमा घेरा तोड्दै बलिदान गर्दै अगाडि बढिन्थ्यो, अहिले पनि घेरा तोड्दै संविधान पनि बनाइयो, संविधान अनुसार निर्वाचन पनि गरियो। विभिन्न अप्ठ्यारा फेरि 70 वर्ष जस्तै अहिले पनि देशमा अराजकता नै हुने हो कि, अन्यल नै हुने हो कि, 8-8 महिनामा 9-9 महिनामा सरकार फेरिराख्ने स्थिति आउने हो कि, जनताको फेरि शान्ति, स्थिरता, विकास, समृद्धिको आकाङ्क्षा पुरा नहुने हो कि भन्ने चिन्ता सर्वत्र थियो। त्यसको अन्त्य गर्नको लागि भनेर फेरि हामीले नै पार्टीको तर्फबाट पार्टी एकता गर्न जरुरी छ। अब मुख्य कम्युनिस्ट पार्टीहरू दुईटा कम्युनिस्ट शक्तिको रूपमा जसरी स्थापित भएका छन्, यी दुईटा कम्युनिस्ट पार्टीहरू तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्र, यी दुईटा पार्टीको स्थिति बडो विचित्रको भएको छ। जनयुद्धको बेलामा एक अर्काका विरुद्ध निकै ठुलो वैचारिक सङ्घर्ष पनि चल्यो, निषेधै गर्न खोज्ने प्रवृत्तिहरू पनि भए, तर फेरि जनयुद्धकै बेलामा सहकार्यको प्रक्रिया पनि चल्यो र जनयुद्धपछि हामीले तुरुन्तै सहकार्य गर्ने कोसिस पनि गर्यौँ। मैले नै तात्कालीन नेकपा एमालेका नेताहरूसँग, कमरेड नारायण काजी श्रेष्ठ यहाँ हुनुहुन्छ, उहाँ पार्टीको प्रवक्ता र यो गोर्खा जिल्लाको एउटा त्यस्तो नेता जसको वरिपरि अब गोर्खा जिल्ला गोलबन्द हुनुपर्दछ भन्ने म ठान्छु र म तपाईँहरूसँग पनि यो अपिल गर्न चाहन्छु। उहाँको पनि सहयोग रह्यो र हामीले एकताको प्रयास गऱ्यौँ। चुनावी गठबन्धन 64 सालमै गठबन्धनको प्रयास मैले गरेको हो, तर त्यति बेला सम्भव हुन सकेन र तत्कालीन नेकपा माओवादी देशको सबभन्दा ठुलो पार्टी बन्यो। तपाईँ हामीलाई थाहा छ। अब हामीलाई त्यति धेरै चुनावी अनुभव नहुँदा नहुँदै पनि जनताले हामीलाई यति धेरै साथ दियो कि देशैभरि हाम्रो पक्षमा लहर आयो र हामीले चुनाव जित्यौँ। देशको ठुलो पार्टी मात्रै होइन, प्रत्यक्ष निर्वाचनमा त हामी बहुमतमै आयौँ। हामी पछि एकता एकीकृत नेकपा माओवादी बन्दासम्म हामीसँग प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरूको बहुमत थियो एक्लै। त्यति ठुलो बहुमत हामीलाई प्राप्त भयो र हाम्रै नेतृत्वमा सरकार गठन भयो। म पहिलोचोटि प्रधानमन्त्री भएँ र देशलाई अगाडि बढाउने कोसिस गरियो। तर धेरै धेरै कारणहरू, धेरै धेरै कारण जसको म अहिले सबै व्याख्या गर्न सक्दिनँ, कारणले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा पार्टी विभाजित पनि भयो। 70को निर्वाचनमा आउँदा हामी पहिलो पार्टीबाट तेस्रो पार्टीमा झर्ने स्थिति बन्यो। त्यही कुरा नेकपा एमालेको लागि पनि के भयो, 64मा।